तपाईँले चाहिँ कतिको हतार छ बाउ बन्नलाई?
अब अहिले नै चाहिँ सोचेको छैन, त्यो प्राकृतिक नियम हो, बन्ला।
बन्ला बन्ला।
पहिलो नम्बर अब लभ गर्दा चाहिँ अब भनौँ न कस्तो छोडिन्छ भन्दा पनि अब लभ गर्दा खासै छोडिँदैन, बिहे गरेपछि चाहिँ छोडिन्छ भन्नुपर्छ।
जोख्न मिल्छ न, अब त्यो चिरेर देखाउनु मिल्छ न, तौलिन मिल्छ, केही गर्न मिल्दैन। यो चाहिँ माया भनेको सिर्फ विश्वास।
बुढो तपाईँ मेरो लागि के गर्न सक्नुहुन्छ? माया, तपाईँको माया देखाउनुहोस् त मलाई, कति माया गर्नुहुन्छ मलाई?
फेरि बढी माया भनेको यति गर्दा नि देखिन्न होइन, जोख्न नि मिल्दैन, तौलिन मिल्दैन, समात्न मिल्दैन। माया भनेको मुटुमा हुन्छ बढी, मुटुमा।
आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै कार्यक्रम प्रस्तोता इन्द्र जेजी विश्व। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। मेरो अतिथिहरू हुनुहुन्छ नेपाल होजापुड्का सङ्घका अध्यक्ष निर्मल मगराती र यसै गरी नेपाल होजापुड्का महासङ्घका महासचिव लेखबहादुर मोक्तान र नेपाल होजापुड्का सङ्घका उपाध्यक्ष रुक्मणी खड्का। हजुर, उहाँहरूले भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ। उहाँ चाहिँ लेखबहादुर मोक्तान र रुक्मणी चाहिँ भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ। यही विषयमा, यही प्रसङ्गलाई लिएर हामी केही कुराकानी गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु लेखबहादुरजी र रुक्मणी, यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
एकदम आरामै छौँ।
नयाँ नयाँ नव दाम्पत्य जीवन, यहाँलाई सबैभन्दा पहिला त कङ्ग्रेचुलेसन, बधाई दिन चाहन्छु। कस्तो चल्दैछ नव दाम्पत्य जीवन, नयाँ वैवाहिक जीवन कस्तो चल्दैछ?
अब अहिलेसम्म राम्रै नै छ, चल्दैछ।
राम्रै छ। तपाईँले राम्रो छ, तपाईँले कस्तो छ?
मलाई पनि झनै राम्रो छ।
सन्तुष्टि हुनुहुन्छ?
एकदम।
बिहे गर्नुभन्दा अगाडि र बिहे गर्ने पछाडिको फरक चाहिँ के रहेछ त? के पाउनुभयो? अनुभव के भयो?
यस्तो त बिहे गर्नुभन्दा अगाडि आफू जहाँ गए नि भयो होइन, जे खाए नि भयो, खाए नि भयो, नखाए नि भयो, जता गए नि भयो, जता लडे नि भयो होइन। बिहे गरेपछि त्यो जिम्मेवारी चाहिँ अलिक फरक हुँदछ, किनकि अब सबै अब मान्छे बाहिरको मान्छेले हेर्ने दृष्टिकोण फरक हुन्छ होइन, त्यसैले एकदम धेरै नै फरक छ।
फरक हुन्छ। तपाईँको चाहिँ कस्तो रह्यो?
उहाँको जस्तो त हो नि। अब पहिला छोरी हुँदाखेरि कति आनन्द हुन्छ है, अलिकति दङ्ग्याएर, अलिकति कस्तो भनौँ न घुर्क्याएर, अलिकति गरेर लाडे पल्टिने किसिमकोले आफ्नो घर आफ्नो माइतीमा होइन कति अलिकति गरे पनि कसैले अलिकति आफू अलिकति ठुलो होइन मान्ने छ भने अलिकति बिहे गरिसकेपछि चाहिँ अलिकति जिम्मेवारी बढ्ने, सासू ससुरादेखि लिएर होइन, अब नन्द भाउजू जेठानी देउरानी होइन, अब भए जति एकदम धेरै नै रिलेसन बढ्छ के।
हजुर हजुर
बिहे अगाडि भन्दा बिहे पछाडि नाता चाहिँ एकदम धेरै कस्तो नि लाइन लाएर बसेको हुन्छ जस्तै हुन्छ क्या होइन। अनि अब अलिकति आफू अलिकति कान्छो भएको कारणले गर्दाखेरि पनि होइन अलिकति मान सम्मानमा अलिकति मान सम्मान गर्नुपर्ने हुन्छ, जिम्मेवारी हुन्छ होइन। अनि त्यो सबै अलिकति म चाहिँ कसैको के अरे अब कसैको छोरी थिएँ, अब कसैको श्रीमती भएँ, बुहारी भएँ होइन, नन्द आमाजु माइजू, अब हरेक किसिमको नाता हुन्छ नि।
सबै हुनुभयो। सबैभन्दा पहिलो कुरो चाहिँ श्रीमती हुनुभयो कसैको।
हजुर, कसैको श्रीमती भइसकेपछि अरू नाता चाहिँ लाइन लाग्छ नि के।
भनेपछि बिहे गर्नुभन्दा अगाडि थुप्रै बाटो हिँड्दा जिस्काउँथ्यो होला होइन, कति प्रेम प्रस्तावहरू पनि आउँथ्यो होला, तर बिहे गरेपछि त्यो भएन। अहिले किनकि तपाईँ छोरीबाट चाहिँ कसैको बुहारी भइसक्नु भएको छ। अनि आमा चाहिँ कहिले बन्दै हुनुहुन्छ त? अब त कसैको छोरीबाट बुहारी बनिसक्नुभयो, अब बुहारीबाट त फेरि आमा बन्नुपर्ने हुन्छ, आमाबाट सासू बन्नुपर्ने हुन्छ। अब पहिलो यो यसपछि स्टेप चाहिँ आमाको प्रोसेस हो होइन। के छ आमा बन्ने सोच चाहिँ के छ तपाईँको?
त्यो पनि बिस्तारै बिस्तारै होला नि होइन।
तपाईँले चाहिँ कतिको हतार छ बाउ बन्नलाई?
अब अहिले नै चाहिँ सोचेको छैन, त्यो प्राकृतिक नियम हो, बन्ला।
बन्ला बन्ला, बन्छ नै, बनाइहाल्छु नै भन्ने चाहिँ छैन, बन्ला बिस्तारै बन्ला।
टाइम लाग्छ, बिहे गर्न त धेरै टाइम लाग्यो भने त्यो पनि टाइम लाग्ला।
अब यत्रो 7-8 वर्ष लाग्यो होइन, अब त्यत्रो 7-8 वर्ष चाहिँ लाग्दैन है, तर त्यही पनि 1-2 वर्ष चाहिँ लाग्छ।
एक दुई वर्ष चाहिँ लाग्छ।
हजुर।
छोरी मान्छेको उमेर नसोध्नु अरे, छोरा मान्छेको जागिर नसोध्नु अरे, तलब नसोध्नु अरे भन्छन् होइन। मलाई सोध्न मन लाग्यो होइन, सोध्छु है। हजुर, हजुरको उमेर कति भयो?
मेरो 37।
37 वर्ष।
तपाईँको कति भयो?
मेरो 27।
27, 10 वर्षको फरक।
हजुर।
भनेपछि उमेरको फरकले केही प्रभाव पारेको छैन नि तपाईँलाई?
खै परेको भएको बेलै अब त्यस्तै खोज्थ्यो होला। अब उमेर चाहिँ बल्ल इन्टरभ्यूमा दिँदा कति वर्ष डिफ्रेन्स चाहिँ बल्ल थाहा भयो।
अब मन मिलेपछि होइन, अब उमेरको त के, अब उमेरले त छेक्दैन होइन, अरूले त छेक्ने कुरै आएन नि।
कसैलाई केही नचल्दो रहेछ होइन? भनेपछि उमेरको no problem, love is blind.
हजुर, लभ is blind, अनि लभको लागि जे पनि छोडिन्छ होइन।
के के छोड्नुभयो?
अब पहिलो नम्बर अब लभ गर्दा चाहिँ अब भनौँ न कस्तो छोडिन्छ भन्दा पनि अब लभ गर्दा खासै छोडिँदैन, बिहे गरेपछि चाहिँ छोडिन्छ भन्नुपर्छ।
हजुर, जस्तै मलाई अलिकति रमाइलो प्रश्न कोट्याउनु मन लाग्यो, तपाईँहरूको लभ चाहिँ कसरी सुरुवात भयो, कहाँ भेट्नुभयो पहिला? तपाईँ भन्नुहोस् पहिला।
अब हामी अहिले यो लभ कसरी भयो भन्दाखेरि सङ्घको कार्यक्रम हुँदाहुँदै त्यो सङ्घ सिलसिलामै हाम्रो भेटघाट अनि लभ सुरु।
लभ सुरु भयो त्यही हो, उहाँले भनेको सही हो?
उहाँले भनेको सही नै हो। हामी यस्तै 65-66 सालतिर चाहिँ होइन हामी देउसी भैलो कार्यक्रम गर्ने भनेर चाहिँ हामी भेट भएको थियौँ। त्यतिखेर फर्स्ट टाइम म संस्थामा आएको थिएँ, त्यतिखेर म संस्थामा भर्खर भर्खर आबद्ध भएको थिएँ होइन। अनि त्यतिखेर साधारण सदस्य थिएँ। अनि त्यतिमा हामी कार्यक्रम गर्ने रिहर्सल, अभिनय, डान्स होइन यस्तो रिहर्सल गर्न हामी अब लगातार एक हप्ता 10 दिन जति भेट भयौँ है। त्यही क्रममा उहाँले चाहिँ मलाई प्रेम प्रस्ताव राख्नु भएको।
कसले उहाँले राख्नुभएको प्रेम प्रस्ताव हो?
हजुर।
सही हो, तपाईँले प्रेम राख्नुभयो?
आँखा चिम्ने।
पहिलो भेटमै मन पराउनु उहाँलाई?
पहिलो भेटमै भन्नु पर्ला।
उहाँको खास के मन परेको? उहाँको के अरे उहाँको सुन्दरता, फेस मन पर्यो कि उहाँको एक्टिभिटिजहरू मन पर्यो कि उहाँको बोलीहरू मन पर्यो कि के मन पर्यो तपाईँलाई?
एक्टिभिटिजहरू बोली भन्दैन, बोली
उहाँको बोलीहरू, हावभावहरू मन परेन?
अब त्यो पछि मनपर्ने चिज हो।
होइन, आज नढाँटी भन्नुहोस् कि उहाँकै अगाडि उहाँले तपाईँले भन्नुहुन्छ होला म तिम्रोलाई आकाशको तारै झारिदिन्छु पनि भन्नुभयो होला होइन, दुनियाँ नाना थरी भन्नुभयो होला, तर आज फेरि सारा दर्शक अगाडि भन्नुहोस् कति माया गर्नुहुन्छ?
माया न जोख्न मिल्छ न अब त्यो चिरेर देखाउन मिल्छ न तौलिन मिल्छ, केही गर्न मिल्दैन। यो चाहिँ माया भनेको सिर्फ विश्वास चाहिन्छ।
चाहिन्छ। तर उहाँले सोध्नुभयो नि, जस्तै तपाईँ सोध्नुहोस् त मेरो लागि के गर्न सक्छौ तिमी भनेर सोध्नुहोस् प्लिज।
अब कस्तो बुढी भनेर के अरे, अब बुढीको हैसियतले सोधौँ कि प्रेमिकाको
बुढीको भैसियत सोध्नुहोस्, के सोध्नुहोस्, के मेरो लागि के गर्न सक्छौ बुढी प्रिय भन्नुहोस्।
अब प्रेमिकाको हैसियतले सोधेको भए त उहाँले प्रिय म तिम्रो लागि आकाशको तारा झारिदिन्छु भन्नुहुन्थ्यो होला। अब बुढीको हिसाबले त त्यसलाई दारा झारिदिन्छु भन्दा नि बेल छैन।
तिमी सोध्नुहोस् उहाँको जवाब के हुन्छ आज?
बुढो तपाईँ मेरो लागि के गर्न सक्नुहुन्छ? माया, तपाईँको माया देखाउनुहोस् त मलाई, कति माया गर्नुहुन्छ मलाई?
फेरि बुढी माया भनेको यति गर्दा नि देखिन्न होइन, जोख्न नि मिल्दैन, तौलिन मिल्दैन, समात्न मिल्दैन। माया भनेको मुटुमा हुन्छ बुढी, मुटुमा
भनेपछि उहाँको लागि जे पनि गर्न सक्नुहुन्छ, सकिन्छ।
सकिन्छ।
उहाँले अहिले भिरबाट फालाउनुहुन्छ?
त्यो ज्यान चाहिँ फाल्दैन।
सबै गर्छ ज्यानैमा।
भनेपछि माया नक्कली देखियो।
होइन,
होइन, ज्यानै गएपछि कसरी माया गर्नु त? ए एक्लै एउटा गएपछि त अर्को एक्लै भयो, अर्को झन् दुःख पायो, अनि मरेपछि त झन् माया गरेको हुँदै भएन, झन् स्वार्थीपन भयो। आफू गयो आनन्द भयो, अर्कोले त एक्लै दुःखमा छोडेर गएको भएन त।
हजुर, म अलिकति सिरियसलीतिर आएँ अहिले, अलिकति रमाइलो गरियो होइन। जस्तै तपाईँहरू होचापुड्का सङ्घमा पनि आबद्ध हुनुहुन्छ होइन, यो सङ्घले पछिल्लो समयमा के गर्दैछ? सङ्घमा तपाईँहरूको सदस्य हुनुहुन्छ कि अथवा कस्तो के कुन पदमा हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
म नेपाल होचापुड्का सङ्घको महासचिव। अहिले सङ्घले के गरिरहेछ भन्दाखेरि अहिले सङ्घले 5जना भाइ बहिनीहरूलाई निःशुल्क रूपमा खाने बस्ने व्यवस्था गरिरहेछ। उहाँहरूको लागि अहिले हामीले र नेपाल अधिराज्यभरका होचापुड्काहरूको लागि निःशुल्क रूपमा स्वास्थ्य तथा औषधिको व्यवस्था गरिरहेछ। यो हाम्रो पहिलो एकदम चाहिँ के भन्छ खुड्किलो अथवा पहिलो हाम्रो यो हामीले चालेको कदम हो। त्यसैले यो नेपालभरमा 152वटा मेडिकल तथा क्लिनिकहरूमा निःशुल्क रूपमा होल बडी चेकअप गर्न र औषधिको व्यवस्था छ। त्यो लिनका लागि होचापुड्का भएका भाइ बहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूले होचापुड्का सङ्घमा आबद्ध हुनु पर्यो।
त्यसपछि सङ्घले सिफारिस गर्छ, त्यसपछि मात्रै उहाँहरूले यो सुविधा लिन सक्नुहुनेछ। त्यसका लागि हामीले नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद। हामी जस्ता होचापुड्काहरूलाई उहाँले निःशुल्क रूपमा मेडिकलबाट, क्लिनिकबाट हामीलाई सेवा दिनुभएको छ र हामी होचापुड्काहरू एकदम खुसी लागेको छ र होचापुड्काहरूले अझै यो अहिलेको मित्रता सीताराम रेग्मीज्यूसँग सधैँभरि यस्तै गाढा रहिरहोस् भन्न चाहन्छु।
हजुर, तपाईँ चाहिँ होचापुड्का सङ्घको कुन पदमा हुनुहुन्छ?
म चाहिँ उपाध्यक्ष हो है। हजुर।
उपाध्यक्ष हैसियतले चाहिँ के भन्नुहुन्छ त, के गर्दै हुनुहुन्छ? संस्थाको आगामी गतिविधि के छ, आगामी चाहिँ नि अवधारणाहरू के छन्, के गर्छ संस्थाले?
अबको अवधारणा भनेको अब हामी खास हाम्रो संस्था स्थापना भएको त धेरै वर्ष भयो है, 60 सालमा स्थापना भयो, 15 वर्ष भयो। खासै यो संस्थाले गति लिन सकेन होइन, किनभने पहिला अब होचापुड्का हामीलाई लाग्थ्यो सीमित मात्र छन् होइन, अनि अब हातमा गर्न सकिन्छ त्यस्तो स्थिति जस्तो देखिन्थ्यो, अनि त्यसमा खासै उपलब्धि भएन। तर पछिल्लो यो जब भूकम्प गयो नि, त्यसपछिको यो 72 सालपछिको भूकम्प पछिको चाहिँ एकदमै अब धेरै दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ आउनुभयो। अहिले दिनै पछि मैले चार पाँचजना, चार पाँचजना नयाँ होचापुड्का दिदीबहिनी दाजुभाइहरू मैले बाटोमा देख्छु होइन। अनि त्यसैको आधारमा मानेर हामीले अलिकति यसलाई चाहिँ अलिकति हाम्रो सम्मेलन गरेर अथवा डाटा कलेक्सन गर्नको लागि होइन, कति चाहिँ हाम्रो यो देशमा 77 जिल्लामा कति चाहिँ होचापुड्का व्यक्तिहरू हुनुहुन्छ होइन, त्यो उनीहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर उनीहरूलाई चाहिँ अलिकति भनौँ न कस्तो कस्तो खालको सुविधा दिन सकिन्छ होइन, कस्तो खालको उनीहरूको समस्या, उनीहरूले भोग्नु परेको समस्या, पीडा अथवा त्यसको लागि, त्यसको समाधानको लागि मुख्य भनेको त हाम्रो स्वास्थ्य रोजगारी होइन, स्वास्थ्य रोजगारी र उनीहरूको उसको लागि चाहिँ हामीले एकदम डटेर लडेर चाहिँ हामीले एकदम निरन्तर लागिरहेछौँ।
हजुर, जस्तै तपाईँहरूको संस्थालाई, होचापुड्का सङ्घ संस्थालाई आर्थिक सहयोगहरू कतिको आइरहेका छन्, कतिको पाइरहनु भएको छ होइन, सपोर्टहरू कतिको पाइरहनु भएको छ?
अहिलेसम्म हामीलाई नेपाल सरकारको पहिला थियो 3 लाख, त्यसपछि 2 लाख भयो, अहिले त्यो पनि छैन। अहिलेसम्म कसैको आर्थिक सहयोग 1 रुपियाँ पनि छैन। त्यसैले अहिले हामी होचापुड्काहरू राष्ट्रिय सम्मेलन गर्नको लागि 42 लाखको बजेट छ। त्यसका लागि अहिले हामी एनजिओ, आइएनजिओ, मनकारी दाताहरू, दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गरिरहेका छौँ। तर अहिलेसम्म हामीले आर्थिक सहयोग चाहिँ पाएको छैन र अहिलेसम्म हामी जति पनि अहिले पालेका भाइ बहिनीहरूलाई हामी पूर्व अध्यक्षदेखि अहिले हालको अध्यक्षसम्म र टिमहरू हाम्रो पकेटले त्यो भाइ बहिनीहरूलाई खाना बस्ने व्यवस्था गरेका छौँ। त्यसैले उहाँहरूको लागि सिपमूलक ट्रेनिङको लागि पैसा भएको भए हामी सिपमूलक ट्रेनिङ दिन सकिन्थ्यो। त्यसपछि उहाँहरू आफै पनि सक्षम हुन सकिन्छ भन्ने हाम्रो मन लागेको छ, तर त्यो गर्न सकेको छैन। त्यो पनि हामी बिस्तारै दाताहरू खोज्ने क्रम चलिरहेछ। खोजेपछि भेटेपछि हामी भाइ बहिनीहरूलाई सिपमूलक ट्रेनिङ दिएर उहाँहरू आफै सक्षम बनाउने चाहिँ हाम्रो उद्देश्य हो।
उद्देश्य हो। हजुर, कतिजना हुनुहुन्छ अहिले तपाईँहरू होचापुड्का सङ्घमा अथवा नेपालभरि कतिजना रहेछन् होचापुड्काहरू? केही सङ्ख्यात्मक हिसाबले कहिले काउन्ट गर्नुभएको छ, कहिले कति यतिजना छन् भने एकैछिन डाटा निकाल्नु भएको छ?
हामीसँग यकिन डाटा त छैन होइन, तर हामी अनुमानित गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पुरुषभन्दा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ अलिकति बढी हुनुहुन्छ कि भन्ने अनुमान छ। किनभने अहिले संस्थामा आबद्ध भएको व्यक्तिहरूमा नि महिला दिदीबहिनीहरू अलिकति बढी हुनुहुन्छ। हाम्रो अहिले यो कार्य समितिमा पनि महिलाकै बाहुल्यता बढी छ होइन। र हामीले यकिन अब हामीसँग डाटा छैन, तर यकिन गरेर भन्दाखेरि चाहिँ त्यस्तै 15-20 हजारको हाराहारीमा छन् होचापुड्का भन्ने चाहिँ हजुर त्यो चाहिँ अनुमान गरिएको छ।
15-20 हजार
हजुर।
तपाईँहरू यसरी होचापुड्का हुनुहुन्छ अहिले होइन, यसरी आफू होचापुड्का हुँदाखेरि कतै कहीँबाट समाजबाट अथवा कहीँबाट अपमानित भएको महसुस गर्नुभएको छ कि छैन?
समाजबाट भन्दा नि हामी अब आफ्नो गाउँमा त कसैले हेर्ने कुरो पनि भएन होइन, तर काठमाडौँमा आएपछि अलि कतै गाउँबाट आउनेहरू चाहिँ अलिक फर्केर हेर्ने होइन, अनि कानी खुसी गर्दा चाहिँ अलि नराम्रो, त्यो चाहिँ नराम्रो। खासै त्यतिसम्म अपहेलित त हुनु परेको छैन।
जस्तै सार्वजनिक गाडीतिर हिँड्दाखेरि होइन, कतै प्रोग्रामतिर हिँड्दाखेरि त्यस्तो महसुस हुन्छ, जस्तै विशेष गरी गाडीको स्टाफहरूबाट त्यस्तो केही छ?
कहिलेकाहीँ स्टाफहरू नचिन्दा चाहिँ अलि त्यो भाडामा अलि डिस्कस हुन्छ होइन, तर प्रायः अहिले म स्वयं बस्छु, स्वयम्भू गाडीले कतिपयले सबैले थाहा छ यो दाइ त्यहाँ बसेको झन्डै 3 वर्ष भयो होला।
जस्तै तपाईँहरूलाई सरकारको तर्फबाट होइन, सरकारी निकायबाट चाहिँ केही सहुलियत प्रदान गरेको छ कि छैन?
सरकारले अहिलेसम्म केही छैन। हामीलाई सरकारले दिएको त्यो कार्ड हुन्छ, एउटा कार्डबाट चाहिँ जस काठमाडौँ भ्याली बोल्न सक्यो भने लङ टुरमा पनि चल्छ, त्यो कार्ड एउटा छ, त्यसले चाहिँ काम चलिरहेको छ।
हजुर, कार्ड। हजुर, त्यो चाहिँ के फुल भाडा डिस्काउन्ट हो कि तपाईँको 50% डिस्काउन्ट?
पर्सेन्ट हुन्छ।
50% होइन, 45। अब जुन अब स्टुडेन्टको जति डिस्काउन्ट हुन्छ होइन, हाम्रो पनि त्यति नै हो, 45% हो।
45% हो। हजुर, जस्तै फेरि म अलिकति रमाइलो प्रसङ्गतिर आउन चाहेँ होइन, तपाईँहरू अहिले होचापुड्का दुवैजना श्रीमान श्रीमती नै हुनुहुन्छ होइन, पछि गएर आफ्नो भविष्यमा सन्तानहरू पनि हामी जस्तै जन्मिने हो कि भन्ने चिन्ताले कतिको सताउँछ?
चिन्ता भन्ने पनि अब चिन्ता लिएर पनि खासै त्यो हुने पनि होइन। चिन्ता लिएन भने सानो हुने, लियो भने ठुलो हुने भन्ने कुरा त हुँदैन है। अब त्यो भनेको कस्तो हो भने अब होचा अब हामीले अहिलेसम्म भनौँ न देखेको अनुसन्धान यताउति गर्दाखेरि अब दुईटा होचो बुढा पनि बुढी पनि होचो हुँदाको उसको सन्तानहरू अग्लो जन्मेको रेकर्ड पनि छ होइन। अनि त्यहाँबाट प्लस अब अग्लो अग्लो हुँदा त हामी नै होचो भएका त्यो प्रमाण भइगयो होइन। अनि कोहीको अब अग्लो र होचो बिहे गर्दाखेरि पनि कोही अग्लो कोही होचो होइन, यो एकिन भन्न सकिँदैन क्या। होचो दुई नैजना होचो भएर बच्चा नि होचै हुन्छ भन्ने पनि छैन, अनि अब अग्लै हुन्छ भन्ने पनि छैन। अब त्यो चाहिँ भन्न सकिँदैन,
सकिँदैन। भनेपछि तपाईँको सन्तानको तयारीमा चाहिँ हुनुहुन्छ।
त्यसै भन्नु पर्यो।
अघि नै भन्नु 2 वर्ष पछाडि सन्तान जन्मिन्छ भन्नुभयो, अब अहिले करिब करिब आफ्नो मानसिकता चाहिँ बनाउँदै हुनुहुन्छ, अब सन्तान जन्माउनुपर्छ, बिहे गरे पछाडि सन्तान हुनुपर्छ भन्ने मानसिकता चाहिँ तपाईँमा पनि छ।
हामीमा भन्दा पनि अलिकति आफ्नो परिवारलाई चाहिँ अलिकति बढी नै प्रेसर भन्दा पनि अलिक हतार हुन्छ भनौँ न होइन।
प्रेसर
अब हामीलाई त अब खासै त्यो अब त्यति खासै फुर्सद पनि हुँदैन है, बोल्ने फुर्सद पनि खासै हुँदैन। अब यता सङ्घ भन, आफ्नो काम भन, यता भन, तर अलिकति आफूलाई भन्दा पनि आफूलाई पनि इच्छा हुन्छ होइन, नहुने होइन हामीलाई पनि, तर हामीलाई भन्दा पनि आफ्नो परिवार इष्टमित्रलाई चाहिँ अलिक हतार हुँदो रहेछ क्या।
फिल्ममा अथवा म्युजिक भिडियोतिर सिरियलतिर पनि अभिनय गर्नुभएको छ
मैले चाहिँ छैन होइन। मैले चाहिँ खास मेरो चाहिँ म चाहिँ अब स्टेज कार्य पहिलादेखि नै मेरो 10 वर्ष 10-12 वर्ष भयो म चाहिँ अलिकति यो स्टेज कार्यक्रमहरूमा होइन, सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ अलिकति म नृत्य गर्ने गर्छु। त्यस्तै टाइपको अलिकति नेपालीपन दिने खालको नृत्यहरू गर्छु होइन, नेपालको गुणगान झल्काउने खालको हुन्छ, म नेपाली खालको त्यस्तो न मैले अहिलेसम्म खासै अब हाम्रो एउटा हामी दुईजना हाम्रो टिमले होचापुड्काले मिलेर एउटा चिरबिरे भन्ने सिरियल बनाएका थियौँ 3 भागको होइन, त्यसमा चाहिँ म छु होइन। अनि त्यो बाहेक मैले यस्तो सडक नाटकहरू, अब मञ्चमा गरिने नाटकहरू, यस्तो अब सांस्कृतिक झल्काउने नाटकहरू चाहिँ गरेको छु। तर मैले खासै यस्तो टेली सिरियलमा यस्तो रेगुलरमा चाहिँ गरेको छैन,
तपाईँले नि?
भिडियो त मेरो 1 दर्जन जति पुगिसक्यो। अनि हामी आफै होचापुड्काहरूले मिलेर बनाएको बिरे चिरबिरे युट्युबमा छ। अनि अहिले म चुरीफुरीमा पनि खेल्दैछु अहिले। ल
हजुर, तपाईँहरू गीत पनि गाउनुहुन्छ?
गाउँदैनौँ हामी। म विशेष मेरो चाहिँ अलिकति भनेको नृत्यतिर छ, उहाँको विशेष अभिनयतिर छ होइन।
अभिनयतिर?
हामी दुई नैजना गीत चाहिँ गाउँदैनौँ।
तर कहिलेकाहीँ गीत गाउनुपर्छ भन्ने ट्राई चाहिँ गर्नुभयो होला।
अब अलिकति आफू खुसी हुँदाखेरि आफूले भनेको पुग्दा भनौँ न, अलिक मन खुसी हुँदा त अब त्यो आफैले गुनगुनाइन्छ होला होइन। तर अलिकति कस्तो हुन्छ नि, अब बाथरुम सिङ्गर भन्छ कोही, अलिकति खुसी भएको बेला गुनगुनाउने चाहिँ हुन्छ, तर त्यस्तो हामी गीत गाउने स्वर चाहिँ छैन।
छैन। तर आज हामी दर्शकहरूलाई तपाईँहरूको स्वर पनि सुनाइदिउँ न, जस्तै तपाईँले खुसी हुँदा गाउनुहुन्थ्यो नि जस्तो होइन, तपाईँहरू गायिका त होइन, सिङ्गर होइन, तथापि आज अलिकति रमाइलोको लागि सुनौ न एउटा गीत, जस्तै डुएट कुनै गीत सुनाउँछ भने तपाईँले स्थायी गाउने, उहाँले अन्तरा गाउने, अथवा उहाँले स्थायी तपाईँले अन्तरा गरेर एउटा सानो छोटो सुनाउन है।
कुन गीत गाउनुहुन्छ ल भन्नु?
अब म गीत त यही भन्ने हुँदैन, अब त्यही गीतमा सँगसँगै गाउने हो।
हस्,
अब सिरियस गीत गाउनुहुन्छ कि अलिकति रोमान्टिक गाउनुहुन्छ कि?
सुरु
तपाईँ सुरु गर्नु न, के थाहा त मलाई।
जुन गाउनुहुन्छ ल, जुन
अब मैले गाएको गीत तपाईँलाई नआउनु सक्छ, अब तपाईँले गाएको गीतहरू मलाई आउन सक्छ क्या।
होइन, तपाईँले आएकै गाउनुहोस्, उहाँले स्वर थपिदिनुहुन्छ ल उहाँ तपाईँलाई।
के भन्ने मेरो साइली भनेको थियौँ। सुन साइली साइली 40 कटेसी रमाउला। आउँदैन।
तर अझै 40 काटै बाँकी छ होइन, रमाउने बेला आएको छैन अझै, होइन त?
अब आउला त्यो पनि।
हजुर, यहाँलाई पनि welcome प्रोग्राममा। संयोगवश तपाईँ पनि आइपुग्नुभयो, यहाँसँग हामी चाहिँ कुराकानी गरिरहेको थियौँ, तपाईँ पनि आइपुग्नुभयो, यहाँलाई पनि फेरि पनि स्वागत गरेँ। हजुर, स्वागत छ यहाँलाई।
Thank you.
तपाईँ चाहिँ होचापुड्का सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन? अध्यक्षको हैसियतले भन्नुपर्दाखेरि के गरिरहेको छ अहिले संस्थाले?
यो अहिले हाम्रो संस्थाले चाहिँ यो राष्ट्रिय सम्मेलनको लागि चाहिँ हामी यसरी खटिरहेका छौँ। विभिन्न ठाउँनिर मन्त्रालयतिर विभिन्न साथीहरूलाई कल गरेर हामीले चाहिँ यो अभियानलाई एकदम सफल पार्नु पर्यो भन्ने विभिन्न निकायहरूकोमा हामी गएको छौँ। तर हाम्रो कुरा कसैले नै सुनिदिएको छैन। त्यो अनुसारकोले हामीले विभिन्न मिडियाहरूलाई पनि, मिडिया साथीहरूलाई पनि भनेका छौँ, यो हाम्रो राष्ट्रिय सम्मेलन हुँदैछ, होचापुड्काको एक ढिक्क भएर चाहिँ हुँदैछ, हामी जसरी हुनु पनि यसरी लाग्नुपर्छ, हाम्रो कुरो तपाईँहरूले पनि सुनिदिनु पर्यो, हाम्रो एकदम हाम्रो यो चाहिँ सफल, हाम्रो यो सम्मेलनलाई चाहिँ सफल पारिदिनु पर्यो भन्ने ठाउँमा चाहिँ विभिन्न स्थानहरूमा हिँडिरहेका छौँ हामी। त्यो
हजुर, जस्तै तपाईँहरूको माग चाहिँ के छ? होचापुड्का सङ्घको माग के हो? सरकारलाई अथवा कुनै सङ्घ संस्थालाई अथवा अन्य कसैलाई तपाईँहरूको माग चाहिँ के के छन्?
अब हाम्रो यो प्रायः जस्तो यो सम्मेलन गर्नलाई सफल पार्नलाई आर्थिक नै चाहिन्छ, आर्थिक नभइकन केही कुरो हुँदैन। त्यो अनुसारकोले हामीले आर्थिक नै, आर्थिक भौतिक होइन यस्तै यस्तै चिजहरू हामीले आशा गरेका छौँ। तर अहिले सरकारले गर्ने ठाउँमा हामी आफैले गर्छौँ भन्दा पनि सरकारले अलिकति हामीलाई चासो
गर्ने वातावरण बनाइदिएको छैन।
नराखेको, चासो नराखेको, हामी गयो भने बच्चा आएको जस्तो गर्ने सोच्ने, धेरै कुराहरू नगर्ने, हुन्छ हुन्छ भन्ने टाउको हल्लाउने, तर गयो के अरे हामीले त्यो प्रतिवेदन बुझायो त्यसमा कहिले ध्यान नगइदिने। यो के अरे अहिलेको सरकारले हामीलाई चाहिँ भनौँ यो राष्ट्रिय सम्मेलनलाई चाहिँ सफल पार्नको लागि चाहिँ जसरी हुन्छ आर्थिक भौतिकहरू हामीलाई चाहिँ के अरे सहयोग गर्दैदेखि हामी एकदम आभारी थियौँ। त्यसमा चाहिँ
तपाईँहरूले कहीँबाट सहयोग पाउनु भएको छ कि छैन आजसम्म?
अहिलेसम्म हामीले चाहिँ राष्ट्रिय सम्मेलन गर्नै पर्छ, हामी जसरी नै गर्नै पर्छ भनेर हिँडिरहेका छौँ। तर आर्थिक सहयोग भनेको अहिलेसम्म कुनै सङ्घ संस्थाबाट सरकारबाट त्यो भएको छैन। त्यो अनुसारकोले चाहिँ हामी एकदम एक कारण हामीसँग आर्थिक अवस्था नहुँदा हामी एकदम निराश पनि छौँ, हामी यो सम्मेलन त भनेर हिँडेका छौँ, हामीसँग पैसा छैन, आर्थिकहरू छैन, संस्थामा खातामा पनि पैसा छैन। त्यो अनुसारकोले चाहिँ एकदम हामी के गर्ने होला भनेर म विभिन्न साथीहरूसँग यही विषयमा छलफल गरिरहन्छु। कुनै निकायमा गयो भने हामीलाई त्यत्तिकै फर्काइदिन्छ, गयो कुरा गर्यो त्यत्तिकै। त्यो अनुसारको त्योभन्दा बाहेक हामीले विभिन्न ठाउँनिर जाँदा पनि मन्त्रालयमा जाँदा पनि मन्त्रालयले के भने तपाईँहरूको काम हुँदैछ भन्छ, योजना आयोगमा चाहिँ योजनामा हुँदैछ भन्छ। त्यहाँ गएर हामी 20-25 चोटि गएर चाहिँ त्यहाँ कुरा गरेर अहिलेसम्म बजेट यति परेको उति परेको भन्ने त्यो नै थाहा छैन। किन भन्दा समाज कल्याण मन्त्रालय हो नि त, बालबालिका ज्येष्ठ नागरिक महिला मन्त्रालय हो नि त, यो अपाङ्गको गोटा हेर्ने त हामी अपाङ्गहरूलाई हामी जस्तो होसपोकाहरूलाई हेर्ने हाम्रो मन्त्रालय कहाँ छ त भन्दाखेरि हामीले त्यो मन्त्रालय लिन पनि नाम लिन पनि धिक्कार होस् जस्तो लाग्छ। तर के भन्दा हाम्रो पहुँच नपुगेको जस्तो पनि लाग्छ। के भन्दा हामी कुनै राजनीतिक दलहरूमा हामी कुनै पार्टीहरूमा मिसेर हामी त्यो हिँडेको पनि छैन। त्यही भएर पार्टीहरूसँग मिलेर चाहिँ हामी मिलेर चाहिँ हिँड्नुपर्छ कि उनीहरूले हाम्रो पार्टीको मान्छे भइदिएदेखि तपाईँहरूलाई पैसा पऱ्यो भने पनि तपाईँ के अरे तलदेखि माथिसम्मको कर्मचारीलाई बाँड्दैमा ठिक्क हुन्छ, बाँड्ने नमान्ने सहमति गर्ने नगर्ने जस्तो भन्ने खालको मन्त्रालयले गरिरहेको छ। त्यही भएर मैले अब आइतबार सोमबारतिर मैले साथीहरू एकजुट बनाएर चाहिँ मन्त्रालय एकपल्ट म गएर हामी सल्लाह सुझाव गर्छौँ। सकेसम्म तपाईँहरूले त्यसरी नगरिदिनुहोस्। एउटा अपाङ्ग गोटा हेर्ने यो मन्त्रालय तपाईँहरूले बाहिर चाहिँ भन्नुहुन्छ हामी घुस खाँदैनौँ, 107मा फोन गर्नुहोस् भन्नुहुन्छ, भित्रभित्र हामी बजेट यस्तो विकास गर्नु पर्यो, यो खालको सम्मेलन गर्नु पर्यो भन्यो भने चाहिँ उहाँहरू चाहिँ हामीसँग के गर्नु भित्रभित्र अझ मोबाइल अफ गर्नु लगाएर भित्र बसाएर परिहाल्यो भने पनि कति खाने, के गर्ने, हामीले यस्तो दिने नदिने, हेर्नु चाहे जोसुकै होस् भन्ने त्यो खालकोले हामीले त्यस्तो त्यस्तो भेट्न जाँदाखेरि पनि त्यस्तो त्यस्तो भन्ने त्यो खालको कुराहरू भइरहेको छ। यदि हाम्रो यो सम्मेलनको लागि बजेट भएन भने हामी जति पनि छौँ होचापुर्काहरू, काठमाडौँमा भएका होचापुर्काहरूलाई एक गराएर हामी त्यहाँ मन्त्रालय पनि जान्छौँ। तर हामी कुनै पार्टीसँग समन्वय भएको छैन। हामीसँग ठुल्ठुलो मान्छेहरू पनि के अरे साथीहरू पनि हामीसँग चाहिँ साथी गरेर सल्लाह सुझाव दिन पनि हामीसँग अन्काउनुहुन्छ भन्नाले यो खालकोले चाहिँ यो बातबाट नआओस् हाम्रो लागिमा पनि। मैले यही मिडिया मार्फत नै विभिन्न चाहिँ मिडिया मार्फत यो मिडिया मार्फत हजुरहरूलाई पनि भन्न चाहन्छु कि हाम्रो आवाज तपाईँहरूले जसरी भए पनि त्यहाँ लगिदिनु पर्यो।
पुऱ्याइदिनु पर्यो, तर तपाईँहरूको माग चाहिँ सुनिदिनु पर्यो सरकारले होइन, आशा मौन छ, यही भनाइको मतलब तपाईँको। र अहिले उहाँहरू विशेष गरी भर्खरै नवदम्पति जीवनमा बाँधिनु भएको छ, उहाँहरूको लागि तपाईँको सन्देश, तपाईँको मेसेज चाहिँ के छ? यो करिब करिब हामी अन्तिममा आइसकेका छौँ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब बिहा गर्नुभएको छ। हामी अस्ति 26 गते मङ्सिरको 26 गते हामी गुहेश्वर मन्दिरमा गएर के अरे हामी पार्टी पनि खायौँ, ठमेलमा पार्टी खायौँ। त्यहाँ चाहिँ गएर चाहिँ मन्दिरमा गएर चाहिँ हामी के बिहा गर्ने उहाँहरूले बिहा गर्नुभयो, जन्ती बोलाउनु भएको थियो, गयो। र यस्तै गरी जात जाति के अरे जात जाति नभनिकन जस्तो उहाँहरूले आफ्नो मायामा बाँधिदिनु भएको छ। जोस् उहाँको एकदम उहाँको के अरे दम्पतिको लागि एकदम शुभकामना छ। र
त तपाईँको चाहिँ के छ नि, उहाँहरूको जोडी छ, तपाईँ के छ,
मेरो त अहिले पहिला थियो, अहिले छैन भन्दा नि भयो।
के भयो तपाईँको चाहिँ?
मेरो त्यस्तै हो, मेरो पनि त्यही अन्तर जाति बिहा भयो भनेर त्यस्तो अब अलिकति दलित भयो भनेर अलिकति हेला गरेको हो, त्यो अनुसारकोले चाहिँ होइन, अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन भनेपछि सोच के छ त, अब फेरि जोडी बाँध्ने हो कि?
होइन, अब अहिले के छ भन्दा नि अब म एकपल्ट धोका खाइसकेको मान्छे, मेरो अब यो सामाजिक काममा एकदम जोड गरिरहन्छु म। यसबाट चाहिँ यो सामाजिक काम पहिला गरौँ, अहिले बिहे भनेको त्यो ठुलो कुरो छैन।
सामाजिक काम पहिला, त्यसपछि मात्रै बिहे। हजुर, हामी कार्यक्रमको बिल्कुल अन्तिममा आइसकेका छौँ होइन। र अब हाम्रो सिलिचुङ टेलिभिजन हेरेर बसिरहेको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ पहिला यहाँबाट?
के भन्न चाहन्छु भने अब हामीले धेरै मिडिया अहिलेसम्म हामीले 50वटा भन्दा बढी अनलाइन मिडियाबाट हामीले इन्टरभ्यू दिइसक्यौँ होइन। हामीले अब सरकारदेखि लिएर अब स्थानीय निकायदेखि लिएर सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग हामीले सहयोग मागिरहेका छौँ, हामीले हारवार गरिरहेका छौँ। हामीलाई भाइरल बनाउनु भयो होइन, एकदम त्यसको लागि धन्यवाद। तर हामीलाई अलिकति आर्थिक सहयोग पनि गरिदिनु होला। हामीले आफ्नो व्यक्तिगत रूपमा हामीलाई सहयोग गर्नुहोस्। हामीले खान पाएनौँ, लाउन पाएनौँ, बस्न पाएनौँ, कोठा पाएनौँ, यताउति भनेका छैनौँ। हामीले त हाम्रो सङ्घलाई होइन, हाम्रो नेपाल होचापुर्खा सङ्घलाई सहयोग गर्नुहोस्। तपाईँको सहयोगले धेरैजना होचापुर्खा दाजुभाइ दिदीबहिनीहरूले अलिकति आफूलाई सहयोग पाए भने उनीहरूले पनि के समाजमा केही गर्न सक्थे होइन। उनीहरू कस्तो हुन्छ भने अब होचापुरका व्यक्तिहरू विशेष अझ होचापुर्कामा पनि अलिकति अशक्त पनि हुनुहुन्छ होइन। उहाँहरू चाहिँ अलिकति बाहिर खुलेआम आउन सक्नु भइरहेको छैन। उहाँहरूको लागि सहयोगको लागि हामीले एकदम अपिल गरिरहेका है। हामीले देखिरहेका छौँ धेरै मान्छेहरू आफ्नो लागि मागिरहेछन्, तर हामीले हाम्रो संस्थाको लागि मागिरहेछौँ।
यहाँले तपाईँको संस्था लागि केही सहयोग गर्नुहोस् भन्ने अपिल गर्नुभयो, यहाँलाई मैले रोकेँ किनकि समय एकदम छोटो छ होइन। हजुर के भन्नुहुन्छ?
अब हाम्रो जोडीलाई अहिलेसम्म मन पराइदिनु भएकोमा धेरै दर्शकहरू, आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो दर्शकहरूसम्म पुर्याउने पहिलो मिडिया हो पिएनपी।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ लगायत सम्पूर्ण मिडियाले हामीलाई माया गरिदिनु भयो, उहाँहरूले पनि धन्यवाद। हामीलाई दर्शकहरूले मन पराइदिनु भएको छ, उहाँ दर्शकहरू सबैले धन्यवाद। र हामीलाई भन्दा पनि सङ्घलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। अब आउने राष्ट्रिय सम्मेलनको लागि सबै होचापुड्काहरू आउनुहोला। तपाईँहरूको अघि लागि हामी एउटै मञ्चबाट सम्बोधन गरौँ। त्यसका लागि आउने जानेको गाडी भाडा र खाने बस्नेको व्यवस्था छ। फागुन 20-21 गते काठमाडौँ आउनुहोला। नम्बर दिन्छु म 98 41 60 40 13, 98 41 60 40 13, 98 40 18 60 94, 98 40 18 60 94मा कल गर्नुहोस्। तपाईँहरू जहाँ हुनुहुन्छ र हामीलाई मोरङबाट विष्णु मगर अनि गाईघाटबाट भीमबिक लगायत अहिलेका भाइरल जोडीहरूले फोन गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, सबै मिलौँ, एउटै मञ्चबाट सम्बोधन गरौँ। होचापुड्काहरूको माग एउटै हो, हामी सबै एउटै मञ्चबाट सम्बोधन गरिसकेपछि मात्रै हाम्रो माग पुरा हुन्छ।
पुरा हुन्छ। हजुर हजुर, यहाँ चाहिँ के भन्नुहुन्छ हाम्रो सिलिचुङ टेलिभिजन हेरेर बसेको आम दर्शकहरूलाई के भन्नुहुन्छ?
यहाँहरूको मिडिया हेरेर बस्नुभएका सबै दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने यो मिडियाबाट हामी जस्तो होचापुड्का भएका साथीहरू कुना काप्चामा गाउँघरतिर दुःख पाएर थाहा पाउँदै नथाहा पाएर संस्था छ भने नथाहा पाएर चाहिँ त्यस्तो हुनुहुन्छ भने हाम्रो यही मिडियामा के अरे हेर्नु भएको दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनु हुन्न र हामीसँग सम्पर्क राखिदिनु हुन पनि अनुरोध गर्दछु। मोबाइल नम्बर अघि दिइहाल्नुभयो साथीले, त्यो अनुसारकोले यो मिडियालाई पनि धेरै धेरै धन्यवाद। र यो जति पनि साथीहरू हुनुहुन्छ आउनुहोस्, फागुनको 20 र 21 गते हाम्रै मुद्दाको लागि चाहिँ एउटा सम्मेलन हुँदैछ। यसको लागि चाहिँ हामी केही न केही जुटेर चाहिँ अघि बढौँ। तपाईँ हामी हातको हात काँधको काँध मिलाएर चाहिँ तपाईँ हामी चाहिँ गर्नुपर्छ भन्ने सन्देश चाहँदै।
दिन चाहनुहुन्छ? हजुर हजुर, यहाँहरू तिनैजनालाई फेरि पनि हाम्रो टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्तको समय पनि, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। फेरि पनि एकमुष्ट रूपमा तिनैजनालाई धन्यवाद।
धन्यवाद, नमस्ते।
हजुरहरूलाई पनि धन्यवाद। जय नेपाल।